बाजे, त्यो अलमराईमा अलमराईमा यो खजुरको कति छ अरे, कति कति जग्गा छ अरे?
हेर्ने मान्छेले को रहेछ भन्न 4500 kilometre area.
4500। काम चाहिँ के गर्नुपर्छ?
काम त अब खजुरको रुखमा चढ्ने, खजुरको काँडा काट्ने, खजुर फलेकोलाई चाहिँ उँधो लत्काउने, यसरी उँधो लत्काएर तल ल्याएर हाँगामा बान्ने, अनि त्यसपछि खजुर पाकेपछि टिप्ने, खजुर ठुलो भयो, पाक्ने तयारी भयो भने त्यसलाई चाहिँ मछेलदानी जस्तो लिकिन जाली झ्वाम्म हाल्ने, त्यो पुरा थुङ्गामा यस्तो थुङ्गो फल्या हुन्छ, त्यो थुङ्गामा तलबाट लिकिन जाली ख्वास हालिन डोरीले बान्ने, पछि टिप्ने बेला सजिलो हुन्छ। भर्याङ लगाएर सिँढी लगाएर रुखमा जाने। त्यो त कुरै छोडिदिउँ कि म त पागलै भएँ।
अनि त्यो के अरे, काम गर्न जाँदा हराइन्थ्यो पुरै?
जङ्गलभित्र हराइजाने, थाहा नपाउने मान्छे त।
कति हो कति।
पुरा।
खाना खाना बोलाउनु जाँदाखेरि पुरा साथीले बोलाउनु पर्ने।
पुरानो केटाहरूले बोलाउँथे मलाई। म त नत्र त हराइजाने नि, कता कता बिर्सिजाने, बाटै बिर्सिजाने।
हराउँथे।
गाडीले लिकिन हिँडेर छोडिदियो, काम गर्दै गयो, काम गर्दै कहाँ पुग्यो पुग्यो थाहा छैन।
थाहा छैन।
गाडी यहीँ बसिरहेको हुन्छ फेरि। त्यो गाडी अब खाना खान जाने टाइम भयो भने सिटी हालिदिन्छ उहाँबाट। अब त्यो गाडी कहाँनिर रोकिया छ, कता हो जाने, त्यो अत्तो पत्तै छैन। सिटी त आयो कताबाट, कता हो कता। पछि केटाहरूले बोलाउनु पर्ने, यता हो यता आइज भनेर बोलाउनु पर्ने फेरि, नत्र त हराइजाने।
अलमराईको खजुर घारीमा हराइयो।
हराइयो।
आयो, उफ, कति आउँछ यार बाजेले।
बेकार भयो। जिन्दगी बेकार छ, जिन्दगी जिउन गाह्रो छ, भगवान कसम।
कति दुःख गरियो।
कति 2.5 महिना गरियो नि।
2.5 महिना।
2.5 महिना गरियो। तपाईँको त्यो खजुरको काँडाले ठ्याक्क छ्वास्स खोप्यो भने तपाईँको एक हप्तासम्म यो औँठो सुन्निएर यत्रो भएर चलाउन नमिलेर दिमाग खराब। छोयो नै त्यहाँ चाहिँ सुन्नियो भने पनि जाने पनि भयो। त्यो एक हप्तासम्म बिरामी भयो। बिरामी भयो, म त काम गर्न सक्दिनँ भन्न पाइएन फेरि। डेली जाने हो, काम गर्ने हो। त्यस्ता काँडाले खोप्यो त सन्चो हुन्छ, हुँदै गर्छ, खोप्दै गर्छन् भन्ने, कहिले यहाँ खोपिदिने, कहिले यहाँ खोपिदिने। त्यही पनि चस्मा दिया हुन्थ्यो, आँखा फुट्छन् भनेर चस्मा यत्र घोडाले लाउने चस्मा।
घोडाले लाउने चस्मा।
घोडाले लाउने चस्मा यत्र दियो, त्यो लगायो। जुत्ता त एकदम यहाँसम्मका एकदम हेभी। जुत्ता पनि सेफ्टी राम्रै थियो, सबै ठिकै थियो। भ्याए चाहिँ काम गर्न सकिएन। सेलरी आउँथ्यो 1400, काम गर्न सकिएन। खाना फेरि तपाईँको अलमराईको खाना स्ट्यान्डर्ड एकदम, नेपालको फाइभ स्टारमा पनि त्यस्तो खाना हुँदैन।
त्यस्तो नि।
तपाईँ के खाने मन लाग्छ, दही, दुध, घिउ, त्यसपछि अन्डा, फलफुल, स्याउ, केरा, त्यसपछि जुसको आइटमको यत्रा यत्रा बोतल हुन्छन् जुस, ओरेन्ज जुस खाने कि एप्पल खाने कि पाइनएप्पल खाने कि अङ्गुर खाने कि कालो अङ्गुर खाने कि के खाने हो, कुन खाने हो, कुन चोइस पर्छ त्यही टेबलमा गइकन बस्ने।
सब छ।
त्यस्तो खानालाई त तपाईँको के कुरा गर्ने, दुधवालो चिया खाने हो कि कालो चिया खाने हो कि।
अलमराई खतरा।
अलमराईमा अरू सब ठिक छ अब त्यो।
खजुर काम चाहिँ गाह्रो।
काम चाहिँ गाह्रो।
काम चाहिँ गाह्रो।
सकिएन।
साथीहरू, अलमराई कम्पनीमा एकदम काम चाहिँ राम्रो छ अरे, तर खजुरमा पऱ्यो भने चाहिँ बिजोक। खजुरमा
खजुर तपाईँको चाखमा काँडो गयो भने दिशा गर्न मिल्दैन, भगवान कसम।
कसरी?
चाखमा काँडो पनि खोपिन्छ नि।
त्यो रुखमा
हाँगामा यस्तो हाँगामा बस्नुपर्छ। हाँगामा बसेको बेला चाखमा काँडो गयो भने त दिशा गर्न मिल्दैन एक हप्ता। एक हप्ता चाहिँ हो, भगवान कसम।
आयो, ल।